के अरे दुर्व्यवहार, अब कसैलाई दुःखमा परेको मान्छेलाई सपोर्ट गरेर आफूले सकेको आफ्नो सामर्थ्यले धानेको बल बुद्धि प्रयोग गरेर एउटा राम्रो बाटो देखाउनुलाई दुर्व्यवहार भनिन्छ भने त्यसलाई म हाँसी हाँसी स्वीकार्छु। साथ सबैको सपोर्टले गर्दा मेनुका बहिनी आएको, म एउटा माध्यम मात्र, एउटा बटुवा जस्तो बनेको मात्र हुँ। बहिनीले राम्रैसँग मैले बिदा गरेको हुँ होइन, राम्रोसँग ल नानी राम्रो गर्दै जाऊ, राम्रो गर, शत्रुको सामुन्ने जहिले पनि म आफूले रोपेको बिरुवा हो, नझरोस् ओइलिएर फल्दै फुल्दै चारैतिर सुगन्ध छर्नु। अब सुटिङमा चाहिँ हाम्रो बोलचालै भएन दुईजनाको होइन, यसमा हाम्रो त्यस्तो ठुलो झै झगडा भएर केही पनि होइन, अरूको बैसाखी टेकेर मात्रै नि जिन्दगी चल्दैन। आफ्नो बहिनी त मेरो बुवा मम्मीको माया, मेरो माया पाएर यसै खुसी छ, तर मेनुका बहिनीले कुनै पनि चिजको कमी नहोस् भनेर हामी दुईवटा दाजुभाइ चाहिँ खम्बा जस्तै भनेर बिचमा राखेर बहिनीलाई हिँड्थ्यौँ। लेकैमा घर घुम्दै जाँदा जुधेको नजर चल्यो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। पक्कै पनि दर्शकबिन, अहिले युट्युबको ट्रेन्डिङभरि हुनुहुन्छ उहाँहरू मेनुका परियार र सीताराम परियारको चाहिँ सामान्य मनमुटाव भएर चाहिँ उहाँहरू छुटिनु भएको भन्ने कुराले चाहिँ यति बेला दर्शकहरूलाई एकदमै आक्रोशित पनि बनाएको छ भने र सँगै दर्शकहरू धेरै भावुक पनि हुनुभएको छ। कारण थियो मेनुका परियारलाई अहिले यो मिडिया फिल्डमा लिएर आएर अहिले यत्तिको बनाउने सीताराम परियारसँग चाहिँ किन मेनुका परियार छुटिन पुगिन् भन्ने विषयले चाहिँ यति बेला बजारमा एकदमै धेरै माहौल पनि तताएको छ। तपाईँहरूलाई पनि थाहा थियो हिजोको दिनमा मेनुका परियारलाई आजसम्म ल्याउने व्यक्ति सीताराम परियार एक्लै हुनुहुन्थ्यो भनेर, जो आफ्नो क्षेत्रमा स्ट्रगल गरिराख्नु भएको थियो र सँगै बहिनी मानेर यो फिल्डमा चाहिँ मैले केही गराउनुपर्छ, स्वर राम्रो छ भनेर चाहिँ हिँडिराख्नु भएको सीताराम परियार आज उनैलाई चाहिँ मेनुका परियारले नटेरिएको अथवा सम्मान नगरेको, नबोल्ने भन्ने जस्ता कुराहरू आइसकेपछि चाहिँ अहिले ठुलो विवाद भएसँगै उहाँहरू चाहिँ मिल्नु पनि भएको छ। झगडाको कारण के थियो, बीचमा के कारणले मनमुटाव भएको थियो र फेरि मिल्नेसम्म कुरा के भयो त, हामी यी सम्पूर्ण विषयमा रहेर चाहिँ सीताराम परियारसँग चाहिँ कुराकानी गर्नेछौँ। आशा छ यो भिडियोलाई चाहिँ तपाईँले धेरै माया गर्नुहुनेछ भन्दै लाग्छु म कुराकानीतर्फ। स्वागत छ यहाँलाई।
धन्यवाद।
ओके, कस्तो के छ पछिल्लो समय होइन, अब तपाईँको स्वास्थ्य अवस्थालाई लिएर पनि धेरै टिका टिप्पणीहरू अथवा धेरैले चाहिँ होइन तपाईँको स्वास्थ्य अवस्थाबारे पनि चासो पनि देखाउनु भएको थियो, अहिले चाहिँ कस्तो छ?
यहाँले अब भोइसबाट थाहा पाइसक्नु भएको छ होला, म अहिले पूर्ण रूपमा अहिले झन् अलिक गाह्रो भएको छ। अब यता कामको धपेडी पनि भयो होइन, यता चल्यो बतास टूको सुटिङसँगै अनि त्यसपछि अलि स्टुडियोहरू यताति गर्दाखेरि त्यो यो फेरि यो समयको पानीले रुजेपछि मान्छेलाई ठ्याक्कै रुगाखोकी ज्वरो आइहाल्दो रहेछ क्या।
हो,
अनि त्यो कारणले गर्दाखेरि मलाई यो किडनीमा पत्थरीको समस्या छँदैछ, अलि रुगाखोकीले फेरि अनि यो ज्वरोले पनि यो पछिल्लो समयमा म आज अलिकति फ्रेस भएर उठेको चाहिँ 2-3 दिन भयो। म चाहिँ फेरि कस्तो रोगसँग नडराउने मान्छे, म अलिकति आत्मबल गरेर बलियो बनाउने मान्छे हुँ। केही पनि भयो मैले मुख चाहिँ केही पनि बारेको छैन, त्यस्तो हुँदा पनि झ्यामझुम जे पनि खाइरहेको छु क्या। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ अलिकति मेरो त्यो भनौँ न भित्री शारीरिक आत्मबल र त्यो तागतले गर्दाखेरि चाहिँ आज अलिक उठ्न सफल भएको छु।
हजुर
र समग्रमा त्यति सुधार पनि भएको छैन, त्यति ओहो भनेर दयनीय अवस्था पनि छैन, तर ठिक भएको जस्तो नि हुन्छ, फेरि उस्तै हुन्छ, ठिक भएको जस्तो त्यो के हो के हो अब त्यो बुझ्नै गाह्रो छ।
हजुर ओके, हामी सुरुवातमै विषयवस्तुतर्फै प्रवेश गरौँ होइन। मेनुका परियार जो बहिनी हुनुहुन्थ्यो, तपाईँले पनि बहिनी मान्नुभएको थियो, उहाँलाई मिडिया फिल्डमा लिएर आएर आजको यत्तिकोसम्म बनाउने एकमात्र व्यक्ति हो सीताराम परियार होइन, त्यो हामी सबैलाई थाहा छ। चल्यो बतास गीत पनि एकदमै धेरै सुपर डुपर पनि हिट भयो, तपाईँले केक पनि काट्नुभयो, सेलिब्रेसन पनि गर्नुभयो, त्यति बेलादेखि नै तपाईँहरूको सहकार्य पनि थियो। बिचमा चाहिँ के कारणले गर्दाखेरि चाहिँ अलिकति गडबड भयो त?
यस्तो हो, अब मेनुका बहिनीलाई बनाउने सीताराम मात्र एक भन्दाखेरि मलाई अलिकति अप्ठ्यारो लाग्छ। यहाँहरू सबैजना हो, मिडियाका साथीहरू हुनुहुन्छ, मैले मात्रै मेनुका परियार यस्तो छ भनेर ताली पिटेर गीत गाएको भए सायद यो ठाउँमा हुनुहुन्न थियो होला होइन। मिडियाले धेरै साथ सपोर्ट दिनुभएको छ, विशेष गरी खरो मिडियाको गोविन्द पङ्गेनी, प्रेस मिडियाको हाम्रो प्रेम सागर पौडेल सर लगायत अन्य मिडियाहरू ले एकदम सपोर्ट गर्नुभयो। त्यसै गरी मिडियाले मात्रै सपोर्ट गरेर मात्र पनि हुँदैन, मिडियाले सपोर्ट गरेर दर्शकबिनहरूले नहेरिदिनु भएको भए मेनुका यहाँ आउनुहुन्न थियो, दर्शकहरूले आवाज मन नपराउनु भएको भए, सबैको हात, सबैको साथ, सबैको सपोर्टले गर्दा मेनुका बहिनी आएको। म एउटा माध्यम मात्र, एउटा बटुवा जस्तो बनेको मात्र हुँ। बाटो देखाउने क्रममा मलाई अलिक गाह्रो हुन्छ त्यहाँसम्म पुग्नलाई, त्यहाँसम्म लगिदिनु न भन्दाखेरि मैले सहयात्रा गरेर हात डोर्याएर हिँडेको थिएँ। बिच बाटोमा अब म अब हिँड्न सक्छु दाइ, हजुरलाई धेरै दुःख नदिउँ भन्ने हिसाबले गरिसक्नु भएपछि ल हुन्छ भनेर मैले शुभकामनासहित मैले बहिनीको हात उहाँलाई अब आफै हिँड्नु, अब आफै गर्नु भनेर मैले शुभकामनासहित मैले हाँसी खुसी उहाँलाई बिदाई गरेको थिएँ। र यो मनमुटाव भनेको यो मलाई पनि थाहा छैन कहाँबाट उत्पत्ति भयो, कहाँबाट सुरुवात भयो। बहिनीलाई राम्रैसँग मैले बिदा गरेको हुँ होइन, राम्रोसँग ल नानी राम्रो गर्दै जाऊ, राम्रो गर, शत्रुको सामुन्ने जहिले पनि म आफूले रोपेको बिरुवा हो, नझरोस् ओइलिएर, फल्दै फुल्दै चारैतिर सुगन्ध छर्नु, राम्रो मान्छे बन्नु, यो फिल्ड एकदम गाह्रो फिल्ड छ, जोगिएर अघि बढ्नु होला।
हो हो हो
मैले धेरै कुराहरू सम्झाएर बहिनीलाई भनेको हुँ। र त्यस्तो मनमुटाव भनेर हाम्रो झै झगडा केही पनि भएको छैन। 21 अन the spot अब सुटिङमा चाहिँ हाम्रो बोलचालै भएन दुईजनाको होइन। म चाहिँ बहिनीले बोलाउनुहुन्छ कि भनेर बस्ने, अब बहिनीले पनि दाइले बोलाउनुहुन्छ कि भनेर बस्नुभयो होला। अब बहिनीले पनि 2-3 महिनापछि ओहो दाइलाई मैले यसरी बिचमा छोडेर गएँ, दाइको मन दुखिया छ कि भनेर बोल्नु भएन कि होइन। अब मलाई पनि ओहो बहिनी त अब उता गएपछि अब बोल्नै छोड्नुभयो, बहिनी पनि यस्तो भएछ भनेर मेरो पनि मनमा पऱ्यो कि होइन। त्यतिखेर अब त्यो म अस्वस्थ पनि थिएँ, त्यो खासै हाम्रो त्यो ठुलो मनमुटाव झै झगडा यताउति केही पनि होइन। र पछि आएर अब हामी कस्तो भने यसो दुइटैले हामीले आइसकेपछि आफ्नो बाटो लाएर घरमा आइसकेपछि उहाँले पनि सोच्नु होला, मैले पनि सोचेँ होइन हामी झै झगडा छैन, हामीमा किन यस्तो दरार आयो, किन यस्तो के अरे एकअर्का बिचमा हामी चाहिँ बोलचाल भएन भनेर सोद्धाखेरि हामी दुवैको बहिनीको पनि गल्ती छैन, मेरो नि खासै त्यस्तो बहिनीलाई मैले केही भने जस्तो लाग्दैन, बहिनीले मलाई केही भने जस्तो लाग्दैन होइन।
हो हो हो
हामी बहिनीसँग एकचोटि बसेर के मन माझ्नु पऱ्यो भनेर हामीले कुराकानी गरेर खरबी मार्फत हामीले अपडेट गराइसकेका छौँ। हामीमा त्यस्तो मनमुटाव केही छैन, दाजुबहिनीको हो, एउटा परिवारमा झगडा त हुन्छ नि त होइन। अब अहिले यहाँ के अरे बिन्ता र म यसरी बोलिरहँदा बिन्तासँग मेरो झगडा नभइकन त सम्बन्ध सुमधुर हुँदैन त होइन।
हुँदैन।
बहिनीसँग नि अब झगडा गर्नु पऱ्यो मैले, है बिन्ता बहिनी यस्तो भने, सिताराम दादा यस्तो भने त्यो निमा झगडा पऱ्यो, 2-3 दिन नबोले जाइ गर्ने, पछि गएर फेरि मुख रगरगाउँछ होइन, म बोल्नै पर्छ भने बिन्ते के छ खबर, सिते के छ खबर, त्यो हुन्छ नि एउटा के एउटा पारिवारिक झगडा जस्तो हो। र यसलाई मैले ठुलो रूप कहिले पनि लिन्न। त्यो एक त ऊ बच्चा सानो छ, उसको पुरा बौद्धिक क्षमता।
तर यस्तो के सितरामजी, कस्तो भने सुरुवाती दिनमा तपाईँले नै लिएर आउनुभयो, अहिलेसम्म हात दोहोऱ्याउने पनि तपाईँ नै हुनुहुन्छ होइन, त्यो हामीलाई पनि थाहा छ, हामी सम्पूर्ण नेपालीहरूलाई थाहा छ। बिचमा धेरै मिडियाहरूले साथ सपोर्ट पनि गरेको हो मेनुका बहिनीलाई, त्यो पनि हामीलाई थाहा छ। तर बिचमा चटक्कै मेनुका बहिनीले तपाईँहरूसँबाट अलिकति टाढिनुमा त केही कारण त हुनपर्छ नि होइन र?
कारण भनेको यस्तो हो, अब यसमा मैले मेनुका बहिनीको पनि गल्ती देख्दिनँ होइन। मान्छेलाई म चाहिँ यसरी भन्छु यो कुरालाई, एउटा जस्तै चराको गुण थाहा छ हजुरलाई?
थाहा छ।
थाहा छैन। त्यो अन्डाबाट जब त्यो चराको बच्चा निस्कन्छ नि, त्यो निस्काएर आरा खुवाउन्जेल हुर्काउन्जेल एउटा माउको जिम्मेवारी हुन्छ। जब पखेटा पलाउँछ नि आफ्नो रफ्तारमा उड्न दिनुपर्छ भन्ने मेरो सिद्धान्त हो है। र बहिनीलाई पनि मैले त्यही अनुसारको मैले आफू चल्न सक्छ, मैले पहिल्यै भन्थेँ बहिनी तिमी सक्छौ भने आफू एक्लै चल है, मलाई म बहिनीको पछि पछि लाग्नुपर्छ भन्ने पनि छैन होइन। म आफू लाइफ गरेर हरेक स्ट्रगल गरेर पनि मैले आफ्नो परिवारलाई मजासँग खुसी दिएको मान्छे। त्यही कारणले गर्दाखेरि तिमी अझै सक्छौ भने तिमी आफू एक्लै हिँड है भनिरहँदाखेरि अब पछि गएर मैले पनि सोचेँ अब बहिनी तिमी आफै एक्लै हिँड्न सक्छौ भने हिँड भनिरहँदाखेरि अब उहाँले पनि अब ल दाइ अब म पनि अब आफ्नो तरिकाले चल्न सक्छु होला भन्ने जस्तो कुराहरू आयो त होइन। त्यसपछि मैले ल ठिकै छ, मैले जस्तो त्यो एउटा पखेटा उम्रिएको चराको बच्चालाई सम्झेँ, मान्छेलाई खुल्ला आकाशमा उड्न दिनुपर्छ है। मैसँग मैले मिडियामा ल्याएँ भनेर मैसँग सहयात्रा गर्नुपर्छ, मैसँग रहनुपर्छ, मैसँग बस्नुपर्छ, मैसँग रहेर सहकार्य गर्नुपर्छ भन्ने छैन। तर मन टाढा नगराइकन सहकार्य गर्न पनि सकिन्छ नि त, ज्यान टाढा भए पनि भन्ने हिसाबले मैले बहिनीलाई बिदाई गरेको हुँ। र यसमा हाम्रो त्यस्तो ठुलो झै झगडा भएर केही पनि होइन। र बहिनीलाई चाहिँ अब परिवारले पनि अब हुर्कै बढेको चेली, भन्ने सोच्नुभयो होला होइन। त्यही कारणले गर्दाखेरि परिवारले पनि उहाँहरूको परिवारले पनि ल हामी सपोर्ट गर्छौँ, अब सिताराम दाईको मात्रै हात समाएर कति दिन पुग्छ र सिताराम दाई कहिले बिरामी हुनुहुला, हस्पिटलमा महिना 10-15 दिन बिरामी भएर बस्दाखेरिको अवस्थामा के गर्ने, अब आफू पनि हिँड्न सक्नुपर्छ, आफू पनि आफ्नो खुट्टामा आफै टेक्न सक्ने हुनुपर्छ, अरूको बैसाखी टेकेर मात्रै नि जिन्दगी चल्दैन भन्ने कुराहरू पनि आएपछि चाहिँ अनि मैले यो कुरा सही जस्तो लाग्यो र मैले पनि बेलैमा बहिनीलाई चाहिँ बेलैमा चाहिँ अब बाटो देखाएको छु, हरेक ठाउँहरू चिनाएँ, स्टुडियो चिनाएँ, हिँड्ने तरिका चिनाएँ, बोल्ने तरिका सिकाएँ, हरेक कुराहरू सिकाइसकेपछि अब बहिनी यतिको भइसकेपछि चाहिँ बहिनीले आफ्नो लागि चाहिँ आफै गर्न सक्छ है भन्ने भइसकेपछि मैले बहिनीलाई हाँसी खुसी बिदाई गरेको हो।
तर नबोल्नेसम्म पुग्नुमा त अलिकति ठुलै रहस्य हुनसक्छ भनेर त धेरैले होइन अलिकति आकलन पनि लाउनु भएको छ, किनभने हिजोको दिनमा सँगै हिँड्नुभयो होइन, अब आज त उहाँ आफ्नो खुट्टामा आफै उभिन सक्ने पनि भइसक्नु भएको छ। तर एकाएक सिताराम परियारसँग नबोल्नुको पछाडि त ठुलो कारण हुन्छ भनेर त तर धेरैले भनिराख्नु भएको छ नि।
यो एकदम यस्तो हो, कस्तो भने ठुलो कारण भन्दा पनि यसलाई जसरी लिन पनि सकिन्छ, नर्मल कुराले। जस्तै एउटा बच्चा मानसिकता भएको मान्छेलाई अब 2-3 महिना चाहिँ कोहीसँग छुटिसकेपछि त्यो हतपत बोल्ने बानी हुँदैन होइन, एउटा त्यो हुन सक्छ। अब कस्तो भने यसलाई ठुलै रहस्य कारण भन्ने मैले केही पनि भेट्दिनँ यसमा।
तर यस्तोको हिजोको दिनमा सँगै खाएर सँगै हिँडेको मान्छेसँग सुटिङमा भेट्दाखेरि, अझ चले बतास टूको सुटिङमा भेट्दाखेरि नबोल्नुको पछाडिको कारण त धेरै ठुलो हुनसक्छ नि त।
अब बहिनीको मन दुख्यो कि मबाट, मैले भनेको बहिनीहरूले सोचेको अनुसारको हाइटमा पुर्याउन सकिनँ कि मैले, होइन, मेरो पनि कमजोरी हुनसक्छ।
हजुर
मैले बहिनीलाई अब सोचेको जस्तो लेभलमा पुर्याउन सकिनँ कि होइन, उहाँहरूको परिवारले मेरो बहिनीलाई चाहिँ यहाँसम्म पुर्याउँछ भनेर सोच्नु भएको थियो होला, त्यो सकिनँ कि, त्यो विविध कारणहरू हुन्छ। या कसैले उचालेर ए सीतारामसँग बोलेर के फाइदा, नबोल भनेर भन्नुभयो कि, त्यो उहाँहरूको कुरा हो होइन। अब तर मेरो मनमा त कहिले छलकपट र पाप भन्ने कहिले पनि भएन। मैले अझै पनि भन्छु, अहिले हुन त मेनुका बहिनीको र मेरो अब कस्तो भने सहकार्य भइराखेको छ र हुन्छ पनि, हामी मिलिसकेका छौँ, दाजुबहिनीको झगडा नहो होइन, एउटा परिवारको झगडा हो, हामी मिलिसकेका छौँ, सहकार्य हुन्छ। बहिनीलाई अप्ठ्यारो पर्दा दाइ छ र अझै पनि म छु र मलाई अप्ठ्यारो परेको घरिमा बहिनी चाहिन्छ, मान्छे हो, के अरे कुनै के पोसेर फालेको काठ त काम लाग्छ भने मान्छे हो होइन, कुनै पनि मोडमा काम लाग्न सक्छ। त्यही कारणले गर्दाखेरि हामी एउटा मिलोमतो र हाम्रो एउटा कस्तो मन माझिसकेको छ। तर पनि अब आगामी दिनहरूमा चाहिँ यस्ता मनमुटावहरू नआओस् होइन, र यस्ता कुराहरू सानातिना कुराहरूलाई चाहिँ ठुलो बनाएर चाहिँ अब एउटा दर्शकहरू मार्फत चाहिँ दर्शकहरूमा चाहिँ एउटा भ्रम नफैलियोस् होइन, ताकि सानो कुराले गर्दा पछि गएर कसैको भविष्य नै बिग्रिन सक्छ होइन। त्यही कारणले गर्दाखेरि कतिपय कमेन्टहरू त्यस्ता नेगेटिभ कमेन्टहरू गर्नुभएको छ, उहाँहरूलाई चाहिँ म सल्लाह मान्छु कि यति राम्रो संस्कारमा हुर्किनु भएको रहेछ, यति राम्रो संस्कार पाउनु भएको रहेछ उहाँहरूले होइन, उहाँहरूलाई जन्म दिने बाबुआमाप्रति गर्व गरौँ कि के गरौँ अब म भन्नै सक्दिनँ होइन।
हजुर
उहाँहरूले त्यस्तो कमेन्ट गर्नुभएको छ, तर उहाँहरूले त्यस्तो कमेन्ट गर्नुहुन्छ, हामीलाई नराम्रो भन्नुहुन्छ, तर उहाँहरूले त्यस्तो कमेन्ट गर्दाखेरि त्यो लेख्न कसरी सक्नु भएको थियो होइन। अब उहाँहरूको इच्छा हो, तर राम्रा नराम्रो कमेन्टलाई आत्मसात गरेर मैले लिन्छु होइन, ती कमेन्टहरूले नै मलाई माथि जाने ऊर्जा र हौसला दिन्छ।
हजुर।
त्यही कारणले गर्दाखेरि यसमा त्यति
तर यस्तो सीतारामजी कतिले चाहिँ फेरि मैले कमेन्ट पनि पढेको थिएँ र कता कतै मिडियाको टाइटल पनि देखेको थिएँ, सीतारामजीले चाहिँ मेनुकाजीलाई चाहिँ दुर्व्यवहार गर्यो रे भन्ने जस्ता कुराहरू पनि मैले सुनेको थिएँ, यो चाहिँ वास्तवमा के हो त?
दुर्व्यवहार होइन, यो नेपाल त सतीले सरापेको देश न हो होइन। अब त मेरो बुढीले सुन्यो भने नि केही फरक पर्दैन, अब त कसैले अगाडि ल्याउनु भन्दा त लभ गरेर ल्याउनु पर्छ जस्तो लाग्यो क्या है। अहिलेको राम्रो पवित्र मनले सपोर्ट गर्ने जमानै रहन्छ क्या यो है, मलाई त्यो लाग्छ।
हो हो हो
कस्तो भने हुन त मैले यसको अनर्थ नलागोस्, मेरो लभ गर्ने उमेर नै होइन, मेरो छोरीकै बिहा गर्ने बेला भइसक्यो अब 5-7 वर्षपछि होइन, मलाई त्यो पाप लाग्छ त्यो भन्दा पनि। मलाई यो लभ सबको चक्कर, मलाई यो लास्टै झ्याउ लाग्छ यो लभ सबको चक्कर, डेटिङ गर्ने ए कान्छु यहाँ हुँ, त्यो नाटकी नै मन पर्दैन मलाई होइन। एक नम्बरमा त मलाई यो माया भन्ने शब्दै मलाई ठिक लाग्दैन अहिले पछिल्लो समयमा त झन्। जसलाई माया दया गरे पनि खासै अब त्यो के नै जस पाइँदो रहेछ र होइन। अब त्यसलाई के अरे दुर्व्यवहार, अब कसैलाई दुःखमा परेको मान्छेलाई सपोर्ट गरेर आफूले सकेको आफ्नो सामर्थ्यले धानेको बल बुद्धि प्रयोग गरेर एउटा राम्रो बाटो देखाउनुलाई दुर्व्यवहार भनिन्छ भने त्यसलाई म हाँसी हाँसी स्वीकार्छु है, म त्यसलाई हाँसी हाँसी स्वीकार्न सक्छु।
हजुर,
र दुर्व्यवहार कहाँनिर गरियो त्यसको प्रुफ त चाहियो नि त होइन।
चाहियो चाहियो।
जताभावी बोल्न जति सजिलो छ नि मान्छेलाई, तर त्यसलाई एउटा प्रमाणितकरण गरेर देखाउन धेरै गाह्रो छ। त्यही कारणले अब त्यो कहिलेकाहीँ खुस्केको बेलामा लेख्नुभयो होला उहाँहरूले, सायद दिमागले 26 सेकेन्ड काम गर्दैनन् रे मान्छेको दिमागले कहिलेकाहीँ दिनमा, त्यो बेलामा लेख्नु भएको शब्दहरू होला सायद होइन।
हजुर
अब त्यही कारणले गर्दाखेरि मान्छेले भन्न जे पनि पाइयो, तर आफ्नो मनमा त्यस्तो छैन भने मलाई कस्तो त्यो कुराहरू आउँदाखेरि मन किलकिलकिल हुन्छ क्या। एउटा बहिनी सम्झेर चाहिँ मैले सपोर्ट गरेको मान्छे सुरज राज भाइ यहीँ हुनुहुन्छ, सुरज राज भाइलाई पनि थाहा छ होइन कतिपय कुराहरू। हामी सुरज राज भाइ, म अनि गोविन्द पङ्गेनी पनि प्रायः हामी सँगै रुममा प्रायः छुट्दैनौँ, सँगै बस्थ्यौँ होइन। हामी जहाँ गए पनि तिनजना हामी त्यो एउटा ओदानको खुट्टा जस्तै भएर हिँड्थ्यौँ, सुरज राज भाइ, म, मेनुका बहिनी होइन। हामीले यसरी पुज्थ्यौँ। अझ सुरज राज भाइले कराउनुहुन्थ्यो मेनुकालाई क्या, ए तिमी बच्चा जस्तो नबना है, सिताराम दाइले पिची ची गरेर नपिर है, तिमी अब त अलिकति बुझ्ने हुनुपर्छ, अब त यत्रो गीत गाएर यत्रो चलिसक्यो मान्छे, तिमी अब आफै पनि बुझ्ने हुनुपर्छ, यो चिची सानोतिनो कुरामा बच्चा जस्तो नपिराई भनेर बेला बेला हप्काउँथ्यो सुरज भाइले क्या। हामीले त्यस्तो माया ममता दिएर राखेका थियौँ ताकि मैले आफ्नो बहिनी त मेरो बुवा मम्मीको माया, मेरो माया पाएर यसै खुसी छ, तर मेनुका बहिनीले कुनै पनि चिजको कमी नहोस् भनेर हामी दुईवटा दाजुभाइ चाहिँ खम्बा जस्तै भनेर बिचमा राखेर बहिनीलाई हिँड्थ्यौँ। मेनुका बहिनीलाई गोविन्द पङ्गेनी सरले पनि त्यस्तै सपोर्ट, तपाईँहरूले त्यस्तै सपोर्ट गर्नुभएको थियो। र मैले आफ्नो परिवारसँग किन उसलाई नजिक गराएँ त, उसलाई परिवारको महसुस कम नहोस्। मेरो आमा बुवा हुनुहुन्छ, मेरो वाइफसँग, मेरो छोरीसँग, मसँग, मेरो परिवारसँगै उसलाई दसैँ तिहार खुसीसँग मनाइयो, हामीले गर्यो। तर त्यसमा त्यो मतलब अब मेनुका बहिनी गलत भनेर म कहिले पनि भन्दिनँ, उसको उमेरै त्यो सानो छ, टिनेज अवस्था छ होइन। त्यही कारणले गर्दाखेरि उसले जे गर्यो उसको निर्णय अब त्यो पछि गएर सही र गलत बहिनीलाई थाहा हुन्छ, उसको बुद्धि विवेक आइसकेपछि होइन। तर जे भए पनि अब बहिनीको आगामी दिनहरू पनि फल्दै फुल्दै जाओस् क्या। अब बहिनीलाई म मेरो तर्फबाट कहिले पनि नराम्रो यस्तो जस्तै भए पनि आफूले हुर्काएको सन्तानलाई जतिसुकै कपुत्र भए पनि मान्छेले मरिजाओस्, नासिजाओस्, भाँसिजाओस् कहिले पनि भन्दैन।
भन्दैन।
जस्तै मेनुकालाई हामीले यति दुःख गरेर चाउचाउ र पानी मुखा खाएर चाहिँ भोक लाग्दा त्यसरी खाएर चाहिँ बहिनीलाई अगाडि बढाएको मान्छेलाई, त्यत्रो दुःख गरेर ल्याएको मान्छेलाई अब त्यो फल हामीले काट्न, त्यो रुख हामीले काट्न सकौँला र होइन। त्यही कारणले गर्दाखेरि बहिनीको भविष्य सधैँ राम्रो होस् र सहकार्य हुन्छ। बहिनीले पनि आफ्नो गल्तीको महसुस गरेर अस्ति कुरा अस्ति सरी दाई भन्नुभयो अनौपचारिक कार्यक्रममा हाम्रो भिडियो हुनुभन्दा अगाडि।
ओके, मैले पनि त्यो भिडियो हेरेका थिएँ, यहाँहरू चाहिँ फेरि पनि मिल्नु भएको थियो। आज नढाँटिकन भनिदिनुहोस् कि त्यो मिलिसकेपछि चाहिँ आजसम्म मेनुका बहिनीसँग तपाईँको कुराकानी भयो कि भएन? फोनमा
ए कुरा फोनमा होइन, एसएमएसमा चाहिँ भएको थियो हाम्रो।
एसएमएसमा भएको थियो, के भन्नुभएको थियो?
दाई खाना खानुभयो, आराम हुनुहुन्छ भन्नुभएको थियो। अनि मैले बहिनी ठिकै छु, अलि सन्चो छैन भने त्यसपछि आफ्नो केयर गर्नु होला भन्नुभयो। अनि त्यसपछि चाहिँ अस्ति तक त्यो कुरा भएको थियो। त्यसपछि हिजो म व्यस्तै भइहालेँ। हिजो म स्टुडियोतिर हाम्रो सुरज दुतराज, त्यसै गरी अलिफ खान भाइ, मैले चाहिँ गाउन सकिनँ अस्वस्थताको कारणले। र एउटा 6 जना ग्रुपको एउटा एकदम आशा लाग्दो दोहोरी गीत आउँदैछ गोविन्द पङ्गेनीको लयमा, शब्द मैले कोर्ने प्रयास गरेको छु, सुरज दुतराज भाइले पनि कोर्ने प्रयास गर्नुभएको छ।
हजुर
त्यो त स्टुडियोमा अब 4-5 जनाले गाउँदाखेरि टाइम गइहाल्छ। त्यहाँ हिजो म व्यस्तै भएँ, कसैको पनि एसएमएस रिप्लाई गर्न सकिनँ मैले। र कुरा भएको छ सामान्य कुराहरू, तर कस्तो भने मनमुटाव भएर हाम्रो त्यो झै झगडा नराम्रो भएको भए चाहिँ हुन्थ्यो होला, सायद मन दुख्थ्यो होला होइन। होइन त्यो अब कतै कतै त्यो कस्तो भने जस्तै भए पनि एकचोटि चोट लागेको खत त रहन्छ नै होइन, तर पनि त्यो पहिलाको जस्तै फ्रेस त भइन्छ नि त होइन।
रहन्छ। हजुर हजुर,
त्यही कारणले गर्दाखेरि बहिनीप्रति मेरो कुनै पनि नराम्रो गाली सराप अनि उसलाई नराम्रो होस् भन्न चाहन्न म। सदैव बहिनीलाई राम्रो होस् र बहिनीको सधैँ कुभलो चिताउँदिनँ म, भलो होस् र बहिनीको सहकार्य पछि पछि पनि हुँदै जानेछ। र बहिनीले आफूले जुन आफ्नो गल्तीको प्रायश्चित गरिसक्नु भएको छ, मैले पनि सानो मान्छेले मैले बोलाउनु पर्ने थियो कि भनेर मैले पनि एउटा गल्ती महसुस गरेर बहिनीसँग अब आगामी दिनमा राम्रो गर्दै जाऊ, अब आगामी दिनहरूमा।
मलाई थाहा भए अनुसार थोरै मैले सीतारामजीको कुरा काटिहालेँ। मलाई थाहा भए अनुसार तपाईँले दोहोरी क्षेत्रमा लाग्नुभएको, यो क्षेत्रलाई अँगाल्नु भएको करिब करिब 13-14 वर्ष भइसकेको छ होइन, एक दशक बितिसकेको छ। यहाँसम्म आइपुग्दाखेरि यस्तो कहिले भएको थियो योभन्दा अगाडि? भनौँ न अलिकति आफैले लिएर आएको मान्छेले पछि आफैलाई नगन्ने अनि मिडियामा आउने, अलिकति दर्शकहरूले पनि अलिकति भनौँ न अब को गलत हो को सही हो भनेर छुट्याउने खालको यस्तो खालको कुरा चाहिँ योभन्दा पहिला भएको थियो कि थिएन पहिले जिन्दगीमा?
योभन्दा अगाडि धेरै भएको, तर त्यतिखेर म किनकि यति चलेको थिइनँ, त्यही भएर भए पनि वास्ता भएन होइन।
हजुर
यो त अब मेनुका बहिनी त एउटा सुटिङमा नबोल्नु भएको कुरा न त हो, तर कतिपय मान्छेले सिताराम पऱ्यो, साँच्ची को सीतारामले म चिन्दिनँ भन्ने मान्छे नि भेटेँ।
हजुर
ताकि त्यो मान्छेले म आफूले मैले धादिङ जिल्लाबाट 2 दर्जनभन्दा बढी कलाकार उत्पादन गरेँ होला मेरो माता हातबाट है। तर उहाँहरू धेरै, म उहाँहरूको कुनैको पनि नाम लिन चाहन्न, धेरै माथि माथि जानुभएको छ अहिले। उहाँहरू मभन्दा पनि अझै माथि हुनुहुन्छ होला अझै पनि क्या है। उहाँहरूलाई अहिले सिताराम को हो भन्दाखेरि चिन्नुहुन्न होइन। ताकि कुनै दिन गीत गिटाएर मलाई गीत चाहियो भनेर इमर्जेन्सी गीत लेख्न लाएर गीत हिट भएका मान्छेहरू पनि त्यहाँ छैन प्रायः मेरो नाममा। मैले गरेको जुन दुःख हुन्छ नि त्यो दुःखमा मेरो नामै राखिएको छैन गीतमा होइन। हरेक दुःखहरू छ, त्यो कुराहरू धेरै त्यतिखेर म चलेको थिइनँ। जस्ट एउटा म धादिङमा रहेर पनि मैले लय शब्दहरू गर्थेँ होइन। मैले एउटा लय शब्द गरेको 12-15 हजारमा गरिदिन्थेँ होइन। एउटा म रेडियोमा काम गर्ने भएको नाताले गर्दाखेरि मसँग धेरै गीतहरू आउँथ्यो। त्यो अब रेडियोको पनि धेरै राम्रो लगभग 30-40 वटा जिल्लामा सुनिन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि पनि त्यहाँ बसेर काम गर्दाखेरि पनि धेरै भाइ बहिनीहरूले बिर्सिनु भएको छ, जसलाई बाटो देखाएँ धेरै लात हान्ने भएको थियो।
हजुर
र मैले सबै मान्छेलाई भन्ने गर्थेँ क्या, र मैले यो दिन नआउला भनेर त मैले सोच्दै सोचेको थिइनँ क्या। मान्छेहरूलाई अब एक न एक दिन त छुट्टिनै पर्छ नि। म आफूले जन्म दिएको बुवा मम्मीसँग छुटेर आज काठमाडौँ आएर बसेको छु, सँगै छैन। मेरो श्रीमती जीवन काट्ने भन्ने श्रीमतीसँग मेरो बालबच्चा ती काखामा लिँदै माया गर्न मन लाग्ने र सँगै रहेर दुःख सुख गरेर त्यो तोते बोली सुन्ने मन मलाई पनि थियो नि। म आएर काठमाडौँ बसेको छु भने मैले एउटा यात्राको क्रममा भेटेको बहिनी नै हो होइन। सँगै सधैँ सँगै हुनुपर्छ भन्ने मेरो मान्यता पनि होइन। टाढा रहेर पनि काम गर्न सकिन्छ नि त होइन। टाढा बसेर पनि हामीले काम गर्न सकिन्छ, स्वच्छ मनले बोलाउन सकिन्छ त। तर मनमा खोट र यो प्रति इगो चाहिँ हुनु भएन कसैको क्या। मैले नराख्ने भन्दैमा अब जस्तै मेनुका बहिनीले इगो राख्ने मैले नराख्ने, मैले इगो राख्ने मेनुका बहिनीले नराख्ने भने पनि यो सम्बन्धमा एकदम गाह्रो खटपट हुन्छ। त्यही कारणले गर्दाखेरि हामी दाजुबहिनीमा त्यो ठुलो इगो छँदै छैन होइन।
हजुर
त्यो अब एउटा एक्सिडेन्ट भनौँ त्यहाँ नबोल्नुको कारण चाहिँ। त्यही कारणले गर्दाखेरि हामीभित्र त्यति ठुलो दरार आएको होइन।
हजुर
त्यो एउटा सुटिङमा किन बोल्नु भएन भन्ने प्रश्न त्यो सुटिङ युनिटमै भइसकेपछि चाहिँ अनि त्यसपछि हामी दुइटै दाजुबहिनी बसेर इन्टरभ्यू दिएका थियौँ।
हजुर। चित्त चाहिँ दुख्यो कि दुखेन यस्ता कुराहरूले चाहिँ? कुनै कुनै बेला चित्त चाहिँ दुख्छ कि दुख्दैन रहेछ भनौँ न। अब आफैले लिएर आएको मान्छे, आफैले रोपेको बिरुवाले होइन, अब आज हुर्केर मलजल गरेर अलिकति ठुलो भइसकेपछि आफैलाई बिर्सने, अथवा तपाईँको त मलाई जहाँसम्म लाग्छ फ्यामिलीसँग होइन, हजुरको वाइफसँग पनि धेरै नजिक हुनुहुन्थ्यो मेनुका बहिनी, किनभने तपाईँले आफैसँग राख्नुभएको बहिनी पनि हुनुहुन्थ्यो। यी कुराहरू सम्झिँदा चाहिँ चित्त चाहिँ दुख्यो कि दुखेन हजुरको?
मन दुख्ने भन्दा नि अमिलो अमिलो भयो एक मन। अर्को मनले भन्यो ओहो मैले राम्रो राम्रो बाटो देखाएको रहेछु, ताकि आज बहिनी आफै एक्लै पनि हिँड्न सक्ने, निर्णय गर्न सक्ने, अब आफ्नो बलबुताले अब आफै पनि हिँड्न सक्ने भएछ भनेर गर्व पनि लाग्यो मलाई। अब हुनुपर्छ है, यो एउटा आँट हुनुपर्छ।
ओके, सीतारामजी भएपछि हामीले गीत नसुन्ने भन्ने कुरै हुँदैन होइन, जस्तो सकिन्छ अस्वस्थ हुनुहुन्छ हामीलाई थाहा छ, एउटा गीत गाइदिनुहोस् त्यसपछि हामी छुट्टिन्छौँ।
हुन्छ, यहाँले अत्यधिक माया गर्नुभएको र लगभग 2 करोड 10 लाखभन्दा बढी दर्शक कमाउन सफल गीत चले बतास मेनुका बहिनीले र मैले गाएको गीत हो। मैले गाउने प्रयास मात्रै गरेको हुँ। गोविन्द पङ्गेनीले लय शब्द गर्नुभएको थियो। यस गीतको सम्पूर्ण होल टिमलाई सम्झाँदै सम्मान गर्दै सुरदूत राज भाइलाई सबैलाई सम्झाँदै म गाउने प्रयास गर्छु। अस्वस्थ त छु तैपनि गाउने प्रयास गर्छु। गाउँमा उनको लेकैमा घर, घुम्दै जाँदा जुधेको नजर चल्यो बतास। लेकैमा घर घुम्दै जाँदा जुधेको नजर चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
आहा, कति मिठो गीत छ र दर्शकहरूलाई पनि थाहा होला अब चल्यो बतास 2 पनि आउँदैछ, त्यो गीतलाई पनि धेरै दर्शकहरूले माया साथ सपोर्ट गरिदिनुहुन्छ भनेर चाहिँ हामीले पनि आशा राखेका छौँ भन्दै अन्तिममा छौँ। अन्तिममा मेनुका बहिनी लगायत सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकलाई मेनुका बहिनीको र मेरो त्यो त्यति ठुलो कज झगडा होइन, दाजुबहिनीको झगडा हो। झगडा भन्दा पनि सानोतिनो एक्सिडेन्ट हो होइन। नबोल्दैमा हामीमा त्यस्तो ठुलो दरार आएको नसम्झनु होला। दाजुबहिनीको सहकार्य हुनेछ, बिस्तारै समयले गराउनेछ होइन। तर बहिनीको र मेरो सहकार्य होला नहोला, तर पनि बहिनीको सदैव भलो चाहने मान्छे हो र मेनुका बहिनीलाई यही भन्न चाहन्छु। र मेनुका बहिनीले आगामी दिनहरूमा एकदम आफूलाई बलियो बनाएर सोचेर कुन बाटो हिँड्दा सही हुन्छ, कुन बाटो हिँड्दा गलत हुन्छ, त्यो एकदम सोच्नुपर्ने अवस्था छ। यो समय परिस्थिति त्यो छ।
हो हो हो
र पखेटा पलायो भन्दैमा उड्दा जताभावी उडेर जुन पाए रुखमा बस्दा सिकारीको सिकारी भइ नसकिन्छ।
हो,
त्यही कारणले गर्दाखेरि एकदम विचार गरेर अघि बढ्नु होला बहिनीलाई। र दाइको साथ सपोर्ट सदैव रहिरहनेछ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा बहिनीलाई सदैव रहिरहनेछ, सहकार्य पनि भइरहनेछ। र बहिनीलाई धेरै सम्झना छ। र बहिनीलाई अब आउँदा यो जुन तिज तिहारमा पनि बहिनीलाई एउटा बहिनीको हिसाबले बहिनीको पाउ पुज्न पाऊँ, बहिनीसँगै चाडपर्व मनाउन पाऊँ भन्ने एउटा अपेक्षा पनि गरेको छु। बहिनीलाई पनि धेरै सम्झिराखेको छु। र दर्शकबिनहरूलाई पनि अब आउँदा दिनहरूमा अलिकति बुझेर मात्रै कमेन्ट गर्नु होला होइन। सबै मान्छे गलत हुँदैन होइन। मलाई कति कमेन्टहरूमा भन्नुहुन्छ हेर्न थोपडा गुन्डा जस्तो यताउति भन्नुहुन्छ होइन। मान्छेको अनुहार हेर्नु हुँदैन होइन। मेरो थोपडा अनुसारको कार्य गर्ने भने त म कति डेन्जर हुन्थ्यो होला क्या होइन। मेरो हाइट पनि शरीर पनि छ मलाई। त्यही कारणले गर्दाखेरि मैले आफ्नो अनुहार अनुसारको व्यवहार म भित्र कहिले पनि आएन होइन।
छैन छैन।
म भित्र त्यो आग्रो र रिस आउने हो भने त अब त्यो अब थामी साध्य नै नहोला सायद होइन। त्यही कारणले गर्दाखेरि म आफू जस्तो देखिन्छु नि, मेरो भित्री मन एकदम कमलो छ, कसैको दुःखमा आँसु झरिहाल्ने खालको मान्छे हो म। त्यही कारणले गर्दाखेरि बुझेर मान्छे कस्तो छ मसँग एकचोटि सङ्गत गर्नुभएपछि मलाई कहिले बिर्सिनुहुन्न साथीहरूले। त्यही कारणले गर्दाखेरि मेरो भित्री मन बुझ्ने प्रयास गर्नुहोला, बाहिरी अनुहार हेरेर नराम्रो कमेन्ट नगरिदिनु होला। र विशेष गरी विनिताजीलाई धेरै धन्यवाद, मनका कुराहरू राख्न पाएँ, केही कुराहरू गुम्सेर रहेको। त्यसै गरी क्यामेरामा रहेर हामीलाई साथ दिनुभयो, यो कालो अनुहारलाई पनि राम्रोसँग खिच्नुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु होइन। अनि यति मिठो मिठो यो विनिताजीको अहिले धेरै कडा भइसकेको छ प्रश्न सोध्ने शैली त एकदम डेन्जर, धेरै राम्रो प्रगति गर्नुभएको छ। र जुम टिभीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सबैले सेयर गरिदिनु होला यो भिडियोलाई, सब्सक्राइब गर्नुभएको छैन भने रातो अक्षरमा सब्सक्राइब लेखेको हुन्छ, त्यहाँ थिच्नु होला। अनि यतापट्टि मन्दिरको जस्तै घन्टी हुन्छ, त्यहाँ खिच्नु होला, हात पवित्र हुन्छ होइन। हरेक अपडेटहरू हेर्न पाउनुहुनेछ भन्दै बिदा हुन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।